तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। सर्वोच्च अदालतले स्वतन्त्र मधेसको पक्षमा अभियान चलाइरहेका सिके राउतलाई थुनामुक्त गर्न आदेश दिएको छ। जिल्ला अदालत रौतहटले राउतलाई थुनामा राखेर अनुसन्धान गर्न दिएको आदेश विरुद्ध राउतले दिएको मुद्दाको सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र पुरुषोत्तम भण्डारीको इजलासले उनलाई थुनामुक्त गरेर अनुसन्धान गर्न आदेश दिएको हो। निजबाट अपराधसँग सम्बन्धित दशी प्रमाण केही फेला परेको देखिँदैन। निवेदक प्रतिवादीले प्रत्यक्ष रूपमा यस्तो कार्य गरी अभियोग दाबी बमोजिमको कसुर गरेको भन्ने पनि देखिएको छैन। फैसलामा भनिएको छ, बुझ्दै जाँदा मिसिल संलग्न प्रमाणहरूबाट ठहरे बमोजिम हुने नै हुँदा निवेदक सिके राउतलाई तारेखमा राखी मुद्दा पूर्वपक्ष गर्न दिनु। राज्य विप्लवको अभियोगमा प्रहरीले सिके राउतलाई गत असोज 21 गते पक्राउ गरेको थियो। जिल्ला अदालत रौतहटले मङ्सिर 20मा राउतलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध राउतले उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासमा पुनरावेदन दिएका थिए। पुनरावेदनले पनि जिल्ला अदालतको आदेश सदर गरिएको थियो। त्यसपछि उनी सर्वोच्च पुगेका थिए।